वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाई अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
जीवनको पुस्तक खोलिनेछ एक दिन। त्यो जीवनको पुस्तकमा तपाईले तपाईको नाम भेटाउनु हुँदछ। एउटै योग्यता मात्रै चाहिन्दछ त्यो जीवनको पुस्तकमा तपाईले नाम टिपाउनका लागिलाई। त्यो नाम टिपाउनका लागिलाई नि सबैलाई थाहा थियो। अहिले हाम्रो जीवनमा नि अतुलनीय महिमाको लागि रेडी हुने भने नि क्षणभरको हामीलाई कष्ट आउँछ। हेलो हेलो हेलो, क्षणभरको कष्ट आउँछ, बट they rejoice. किन थाहा छ? किनभने अहिले क्षणभरको र हलुका कष्ट हामीले सधैँ सधैँ गऱ्यौँ भने नि व्यक्तिहरूलाई जीवनको मकुटको बारेमा। किनभने सबैलाई जय मसीह, नमस्कार, अभिवादन। कस्तो हुनुहुन्छ? हामी तपाईहरुको लागिलाई निरन्तर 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 प्रार्थना गरिरहेका छौँ। हेभनली बुक अफ लाइफ, स्वर्गीय जीवनको पुस्तक। यो संसार आज हामीले जिउँदै गरेको संसारले तपाईलाई धोकामा या मूर्ख नबनाओस् कि मैले गरेको या मैले मेहनत गरेको, परमेश्वरमा जिएको जीवन, यी सबै कुरो अनरेकर्डेड, कुनै हिसाब किताब लेखाजोखा छैन होला। तर आज म तपाईलाई नि एउटा कुरा बताउन चाहन्छु कि परमेश्वरको नजरमा तपाईले गर्नुभएको सानो भन्दा सानो कुरो पनि नि रेकर्डेड भएको छ या लेखाजोखा भएको छ। म तपाईलाई यो कुरा बताउन चाहन्छु, मैले गरेको काम अर्थहीन छ, मेरो कुरा केही लेखिएको छैन, कसैले देखेको छैन भन्ने जस्तो विचारद्वारा संसारले तपाईलाई मूर्ख नबनाओस्। म तपाईलाई प्रकाशित वाक्य 20 अध्यायको 12 र 13 मा लिएर जान चाहन्छु। बाइबलले यसरी बताउँदछ, मैले ठुलो र साना सबै मृतकहरूलाई सिंहासनको सामुने उभिरहेको देखे र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएको कुरा मुताबिक तिनीहरूका काम र मृतकहरूको इन्साफ भयो। 13 पदले भन्दछ, समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्ना काम अनुसार इन्साफ होस्। आजको संसारमा Amazon, Google Drive, Apple storage या कुनै पनि स्टोरेज, तपाईको डाटाहरू नि तपाईले पैसा तिर्नुभयो भने तपाईको डाटा चाहिँ तपाईको इम्पोर्टेन्ट कुरोहरू चाहिँ उनीहरूले स्टोर गरेर भण्डारण गरिदिँदछ। स्वर्गीयमा पनि एउटा डाटाबेस छ जसको चाहिँ बाइबलले के भन्दछ भने नि जीवनको पुस्तक, the book of life. तपाईको नाम चाहिँ यदि येशूको नाउँमा तपाईले विश्वास गर्नु भएको छ भने तपाईको नाम त्यो जीवनको पुस्तकमा लेखिएको छ। अनि जीवनको पुस्तकमा नाम लेखिने एउटै मात्रै माध्यम चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्रमाथि विश्वास गर्ने। जब तपाईले येशूको नाउँमा विश्वास गर्नुहुँदछ, तपाईको जीवनको पुस्तकमा तपाईको नाम लेखिएको हुन्छ भने सानोदेखि ठुलासम्म परमेश्वरको राज्यमा जे पनि तपाई काम गर्नुहुँदछ नि त्यो सबै नै रेकर्डेड भएको छ। तपाईको काम स्वर्गीयले मूल्यको ठान्दछ। हेर्नुहोस् है, परमेश्वरको नजरमा, स्वर्गीयको नजरमा स्वर्गीयले सबै तपाईको कुराहरू चाहिँ के गरेको छ थाहा छ? रेकर्ड गरेर राखिएको छ। जब जीवनको पुस्तक खोलिँदछ, येशूमा विश्वास गरेका मानिसहरूको लागिलाई मकुट रिभिल हुँदछ भने अनि इनाम पनि त्यतिखेर प्रकटीकरण हुँदछ। यसै कारणले गर्दाखेरि निरुत्साहित नहुनुहोस्। परमेश्वरमा तपाई अगाडि बढ्दै हुनुहुन्छ, बढ्दै जानुहोस्।
तपाईलाई कसैले रिकग्नाइज नगरेको होला, अझै परमेश्वरको राज्यमा बढ्नुहोस्। किन थाहा छ? किनभने परमेश्वरको वचनले पहिलो कोरिन्थी 15 अध्यायको 58 पदले यसरी भन्दछ, यसकारण मेरो प्रिय भाइ हो, स्थिर र अटल रहो, परम प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ प्रभुमा तिमीहरूका परिश्रम व्यर्थमा जाने छैन। यहाँ यो पद यसकारण भन्ने शब्दबाट सुरु भएको छ। जब बाइबलमा यसकारण भन्ने शब्द आउँदछ, त्योभन्दा माथिको पदलाई हामीले हेर्नु पर्दछ, जहाँ पावलले दुईटा शरीरको बारेमा कुरा गर्दछन्। त्यो चाहिँ के हो? स्वर्गीय र पार्थिव शरीरको बारेमा, विनाशी र अविनाशी शरीरको बारेमा, प्राकृतिक शरीर र आत्मिक शरीरको बारेमा। आज हामीले जिउँदै गरेको यो संसार चाहिँ युट्युब र फेसबुक र माइक्रोवेभको जमाना हो, जहाँ चाहिँ हामी चाहिँ नि धेरै पटक प्राकृतिक शरीरको लागिलाई मात्रै मेहनत परिश्रम गर्दछौँ। तर तपाईलाई थाहा छ, जस्तो तपाईको प्राकृतिक शरीर छ, विनाशी शरीर छ, अविनाशी पनि शरीर छ। जस्तो प्राकृतिक शरीर छ त्यस्तै नै प्रिय आत्मिक पनि शरीर छ। जस्तो पार्थिव शरीर छ त्यसरी नै बाइबलले हामीलाई के भन्दछ? स्वर्गीय हो शरीर पनि छ। आज हामीले जिउँदै गरेको संसार सामाजिक संसारले प्रभाव पारे तापनि, देखिने कुरोको लागिलाई मूल्य भए तापनि, परमेश्वरको नजरमा चाहिँ नि नदेखिने कुरोको पनि त्यति नै मूल्य छ। आज हामीले जिउँदै गरेको संसार चाहिँ आइफोनको संसार हो। हेर्नुहोस् है, iPhone mentality makes us I. हेर्नुहोस् है, यो आइफोन भन्ने कुरोले नि म म म म म म भन्ने कुरोलाई मात्रै ज्यादा प्रेरित गर्दछ। यदि तपाईँले बाइबलमा हेर्नुभयो भने दुष्टको, शैतानको सबभन्दा फेभरेट मन पराउने शब्द नै आई हो। अनि आज पनि धेरैजना बाइबलमा तपाईँले पढ्नुभयो भने दुष्ट लुसिफरको पतन हुनभन्दा अगाडि बाइबलले के भन्दछ कि दुष्टले, शैतानले पाँचचोटि म म म म म, अर्को भाषाले भने डेभिल हेज I problem. अनि धेरैजनाकोमा पनि आजको I problem छ। मेरो बिजनेस, मेरो परिवार, मेरो मण्डली, मेरो लाइफ, मेरो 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 मेरो। यो चाहिँ के हो थाहा छ? मेरो भनेको चाहिँ नि यो विनाशी शरीरको बारेमा मात्रै हामी ज्यादा केन्द्रित भइरहेका छौँ। हेर्नुहोस् है, तपाईलाई यो कुरा बताउन चाहन्छु, जब हामी बाइबल पढ्दछौँ, बाइबलले हामीलाई के बताउँदछ भने नि हो पार्थिव शरीर, अविनाशी शरीर र प्राकृतिक शरीरको माइन्डसेट तपाईकोमा छ भने नि परमेश्वरको राज्यको विपरीतमा हुँदछ। यसै कारणले गर्दा नि अविनाशी हो आत्मिक शरीरको बारेमा, स्वर्गीय शरीरको मन मस्तिष्क लिएर तपाई जिउन पर्दछ। किन थाहा छ? किनभने यो चाहिँ नि अनन्त हो। तपाईले देख्दै गरेको शरीर पार्थिव शरीर हो, तर परमेश्वरको वचनले हामीलाई के भन्दछ थाहा छ? त्यहाँ अविनाशी, त्यहाँ स्वर्गीय आत्मिकी शरीर पनि छ। त्यो आत्मिकी शरीरले उद्धार पाउन पर्दछ। त्यो उद्धार चाहिँ केवल येशू ख्रीष्टको नाममा मात्रै छ। त्यही भएर त बाइबलले भन्दछ जीवनको पुस्तक खोलिनेछ एक दिन। त्यो जीवनको पुस्तकमा तपाईले तपाईको नाम भेटाउनु हुँदछ। एउटै योग्यता मात्रै चाहिन्दछ त्यो जीवनको पुस्तकमा तपाईले नाम टिपाउनका लागिलाई। त्यो नाम टिपाउनका लागिलाई नि येशू ख्रीष्टको नाममा तपाईले विश्वास गर्न आवश्यक छ। सबैले मसँग भनौँ आमेन, हालेलुया। यसै कारणले बाइबलले के भन्दछ थाहा छ? परमेश्वरमा बढ, अटल रहो, स्थिर रहो। परमेश्वरमा गरेको हरेक कामको परमेश्वरले के राखिदिनु भएको छ? इनाम राखिदिनु भएको छ। आज तपाईले परमेश्वरमा जिउँदै गरेको जीवन छैन अर्थहीनको छैन प्रिय। तपाई प्रभुमा बढ्दै गरेको कुरो चाहिँ नि मूल्यहीन छैन। परमेश्वरको आँखा अगाडि यो बहुमूल्यको छ। It's very precious in front of the eyes of God. Hallelujah. यसै कारणले तपाई सतावटमा हुनुहुँदछ होला। हो, तपाईलाई मानिसहरूले गिल्ला गरिरहेको होला। तपाईको गाउँबाट तपाई मात्रै विश्वासी होला। आज जतिजनाले हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, म तपाईँलाई बताउन चाहँदछु कि परमेश्वरमा अटल रहनुहोस्, परमेश्वरमा स्थिर रहनुहोस्। किन थाहा छ? तपाईँले गरेको निर्णयको एक दिन इनाम हुनेछ। यो हामीलाई बाइबलले बताउँदछ। Come on, hallelujah, oh my goodness. त्यही भएर बाइबलले के भन्दछ थाहा छ? जब हामी दोस्रो कोरिन्थी 4 अध्यायको 16 र 18, 16 देखि 18 सम्म पढ्दछौँ, यहाँ बाइबलले यसरी भन्दछ, किनकि हाम्रा हलुका र क्षणभरका कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हामी दृश्य कुराहरूमा होइन, तर अदृश्य कुराहरूलाई हेर्दछौँ, किनभने दृश्य कुरा क्षणिक हुँदछन्, तर अदृश्य कुराहरू चाहिँ अनन्तसम्म रहँदछ। पावलले यहाँ बात गर्दै गर्दाखेरि नि यो देखिने शरीर आउटवर्ड म्यानको बारेमा कुरा गरेको छैन, यहाँ चाहिँ इनवर्ड म्यानको कुरा गरेको छ। अनि यो आउटवर्ड म्यानलाई, यो बाहिर देखिने शरीर चाहिँ हेर्नुहोस् है, जो चाहिँ देखिने शरीरमा चाहिँ नि कोही कोही बेला हलुका र क्षणभरको कष्ट आउँदछ, तर तपाईँलाई थाहा छ, तपाईँ त्यस्तो भएर जानु भए तापनि परमेश्वरको प्रतिज्ञा छ। यहाँ बाइबलले के भन्दछ? पावलले आफैलाई यसरी ढाडस दिँदैछन्। के भन्दैछन् कि किनकि हाम्रा हलुका र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय, हेर्नुहोस् है, नाप्न नसकिने, जोख्न नसकिने अनन्तको महान महिमा चाहिँ हो। त्यो महिमा के हो थाहा छ तपाईँलाई? त्यो महिमा चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। तपाईँ आज क्षणभरको कष्टमा हुनुहुन्छ होला, हलुका कष्टमा हुनुहुन्छ होला, तपाईँलाई मानिसहरूले गिल्ला गर्दै होला, प्रभुको लागि जिउँदै गर्दाखेरि नै तपाईँलाई मान्छेले मक गरिरहेको होला, तर म तपाईँलाई बताउन चाहँदछु, God has prepared the immeasurable, अतुलनीय, नाप्न नसक्ने परमेश्वरको महिमा तपाईँहरूको लागि रेडी बनाउनु भएको छ। हालेलुया। कमान मण्डली, हामी परमेश्वरलाई महिमा दिनेछौँ, किनभने यहाँ बाइबलले भन्दछ कि हामी आनन्द मनाउँछौँ। किन आनन्द मनाउँछौँ थाहा छ? किनभने देखिने कुरा चाहिँ दृश्यको हो भने नि नदेखिने चाहिँ अदृश्य हो। अदृश्य कुराहरूको लागि त्यो चाहिँ अनन्त अनन्तसम्म रहँदछ। हेर्नुहोस् है, तपाईँले बाइबल इतिहासलाई पल्टाएर हेर्नुभयो भने अन्द्रियासलाई क्रुसमा झुन्डाएर मार्यो, बर्थोलोमै या नथनियललाई चाहिँ नि हिर्काएर उसलाई हिर्काएको बादमा चाहिँ क्रुसमा झुन्डाएर मार्यो। अल्फियसको छोरा याकुबलाई चाहिँ नि ढुङ्गाले हान्दा हान्दै हान्दा हान्दै मारी पठायो। जब्दियाका छोरा याकुबलाई चाहिँ नि टाउको काटेर मारिएको छ। योहन्ना चाहिँ नि साधारण मृत्यु वहन गरेका छन् भने नि यहुदा जो चाहिँ इस्करियोत होइनन्, जसले यीशुलाई धोका दिए, ढुङ्गाले नै हानेर हानेर मृत्यु भएको छ। मत्ती जसलाई चाहिँ नि भालाले रोपेर मारिएका छन्। पत्रुस जसलाई चाहिँ नि क्रुसमा उधोमुन्टे पारेर क्रुसमा झुन्डाएर मारेका छन्। फिलिपलाई क्रुसमा झुन्डाएर मारेको छन्। सिमोनलाई क्रुसमा झुन्डाएर मारेको छन्। थोमसलाई भालाले रोपेर मारेका छन्। मथियास जो चाहिँ यहुदा इस्करियोतको साथमा उसलाई एपोइन्ट गरिएको थियो, उसलाई पनि नि ढुङ्गाले हानेर हानेर मारेका छन्। बाइबलमा पाउललाई तपाईँले हेर्नुभयो भने पाउललाई पनि नि उसलाई टाउको काटेर मारेका छन्। किनभने यी व्यक्तिहरू सबैलाई थाहा थियो अहिले हाम्रो जीवनमा नि अतुलनीय महिमाको लागि रेडी हुने भने नि क्षणभरको हामीलाई कष्ट आउँछ। हेलो हेलो हेलो, क्षणभरको कष्ट आउँछ, बट they rejoice. किन थाहा छ? किनभने अहिले क्षणभरको र हलुका कष्ट हामीले सधैँ गऱ्यौँ भने नि व्यक्तिहरूलाई जीवनको मकुटको बारेमा, किनभने हामी 1:1:12 के देख्दछौँ? जीवनको मकुटको बारेमा हामी देख्दछौँ। उनीहरूलाई थाहा थियो, यो चेलाहरूलाई थाहा थियो, हाम्रो नेचर प्राकृतिक शरीर चाहिँ को अन्त भए तापनि हाम्रो आत्मिकी शरीरको चाहिँ अनन्त अनन्तको लागि बर्थडे हुँदछ। कमान मण्डली, that's why the church पहिलो शताब्दीका मण्डली चाहिँ नि ख्रिस्टमा भएको विश्वासमा सम्झौता गरेको छैन। आज तपाईको जीवनमा आउँदै गरेको त्यो समस्यामा नि ख्रिस्टमा भएको त्यो विश्वासलाई नि तपाईले कहिले पनि सम्झौता नगर्नु। कमान मण्डली, hallelujah. Never compromise the faith that you have in Jesus. Hallelujah. किनभने नि यसले तपाईलाई अनन्तको अतुलनीय महिमा र अनन्तको महिमामा प्रवेश गराउँदछ। कमान मण्डली, हालेलुया। मेरो मित्र हुनुहुन्छ पास्टर पुष्प खनाल, उहाँलाई नि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भनेर नि हो गाई गोरुलाई बाँधेर रस्सीले बाँधेर नि एक ठाउँमा राखिदिन्छ नि, त्यसरी नै टाढ मुनि बेड मुनि नि 3 दिनसम्म न खानु न पिउनु केही नगरिकन नि राखेका थिए। यतिसम्म कि एक दिन यो व्यक्तिले नि केही खानेकुरा नजाँदाखेरि खुन छाद्न थाल्यो। त्यसको बादमा नि प्रिय, एक दिन 3 दिनको बादमा उसले परमेश्वरलाई भन्यो, यदि प्रभु तपाईँ साँचो हुनुहुन्छ भने नि मलाई यहाँबाट फुकालिदिनुहोस्। कसो कसो गरेर फुक्लियो। त्यहाँदेखि तपाईँलाई थाहा छ, ओ त्यो व्यक्तिहरूको अगाडिबाट जाँदाखेरि पनि नि ती व्यक्तिहरूले देखेनन्। सतावट, पर्सिक्युसन, ख्रिस्टलाई विश्वास गर्ने व्यक्तिले सतावटमा भएर जान पर्छ। किनभने बाइबलले भन्दछ विश्वासको निम्ति सताइनेको लागिलाई नि जीवनको मुकुट राखिएको छ। Come on, hallelujah. Oh my goodness, oh my goodness. त्यसै कारणले गर्दा नि येशूमा भएको, चाहे तपाईको मेयर तपाईको विरुद्धमा उठ्ला, चाहे प्रधानमन्त्री तपाईको विरुद्धमा उठ्ला, चाहे तपाईको गाउँ नगरपालिकाको अध्यक्ष तपाईको विरुद्धमा उठ्ला, तपाईको परिवार तपाईको विरुद्धमा उठ्ला, तर नि नेभर कम्प्रोमाइज। आफ्नो ख्रिस्टमा भएको विश्वासलाई नै सम्झौता पटक्कै नगर्नुहोस्। मान्छेले तपाईलाई नि अन्तिम मृत्युसम्म पुर्याउला। एक समय मैले एउटा गवाही पढेको थिएँ। जोन जिलेट भन्ने एकजना प्रभुको दास नि मिसनरी भएर नि कोरियामा गएका थिए। अनि यो समयमा नि तपाईँलाई थाहा छ, त्यहाँका मानिसहरूले नि उसलाई खाडाल खनेर भने कि यदि तिमी यीशुलाई छोड्यौ भने हामी तिमीलाई जीवित राखिदिन्छौँ, तर यदि तिमीले यीशुलाई छोडेनौ भने जिउँदै गाडिदिन्छौँ। त्यो दिन नि उसको विश्वासमा ढलपल ढलपल भए। तर कहाँ हो कहाँ हो त्यहाँ उहाँको छोराले नि के भने थाहा छ, बाबा यिनीहरूले हामीलाई अहिले गाडेर हामी मृत्यु त होला, तर हामी अनन्त अनन्त परमेश्वरको घरमा हुनेछौँ। नभन्दै यो व्यक्तिहरूलाई नि जिउँदै मारियो। तर तपाईँलाई थाहा छ, त्यसको बादमा त्यो जग्गामा नि यस्तो रिभाइभल आयो। त्यो जग्गामा आज स्टेडियम छ, त्यो जग्गामा नि वर्षेनी नि रिभाइभल क्रुसेड हुँदछ। आज तपाईँले नि तपाईँको परिवारको लागि उभिन आवश्यक छ। तपाईँको परिवारको लागिलाई नि अनकम्प्रोमाइज लाइफ जिउन आवश्यक छ। यसले के गर्छ थाहा छ? तपाईँको परिवारको लागिलाई ढोका खोल्दछ। खमान मण्डली, यसै कारणले गर्दा नयाँ नियमको मण्डली नि न तातो न चिसो थिएनन्। हेलो, नयाँ नियमको मण्डली नि न तातो न चिसो, they were not the lukewarm Christian. आज तपाई पनि नि यीशुमा विश्वास गर्नुभएको छ नि, तपाई पनि नि प्रिय, तपाई न तातो न चिसो हुनु हुँदैन। यीशुको लागिलाई नि आगो भएर अगाडि बढ्न पर्छ। यीशुको लागिलाई नि तपाई रिभाइभल भएर जागृत भएर अगाडि बढ्न पर्दछ। यी व्यक्तिहरू नि मृत्युको मुखमा पुग्दै गर्दाखेरि पनि परमेश्वरको सेवा कसरी गरे थाहा छ? आनन्दमा गरे। They serve God with the joy. They rejoice when the persecution came. उनीहरू चाहिँ सतावट हुँदै गर्दाखेरि पनि नि आनन्द मनाएका छन्। They give God उनीहरूले परमेश्वरलाई नै आफूले सक्ने भन्दा ज्यादा दिएका छन्, आनन्दमा दिएका छन्। ती व्यक्तिहरू सङ्गति गरेका छन् आनन्दमा। यसै कारणले त बाइबलले के भन्दछ थाहा छ? भजन सङ्ग्रह 100:2 पदले हामीलाई यसरी भन्दछ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षको गीत गाउँदै उहाँको सामने आओ। इङ्ग्लिसले भन्दछ serve the Lord with the gladness. तपाईँ नि परमेश्वरको उपस्थितिमा नाच्दै गाउँदै आउन पर्दछ, किनभने जब तपाईँ नि परमेश्वरको सेवा चाहिँ आनन्दमा गर्नुहुँदछ, सतावटमा पनि आनन्दमा गर्दा हुनुहुँदछ, खेदोमा पनि आनन्दमा गर्नुहुँदछ नि परमेश्वरको सेवा चाहिँ त्यो चाहिँ परमेश्वरको लागि धूप सरह हो। आज म तपाईँलाई चुनौती दिनु चाहँदछु, तपाईँ नि परमेश्वरको सेवकाई या परमेश्वरको आराधना परमेश्वरलाई दिनुपर्ने जीवनमा नि हेलचेक्राइ गर्नु हुँदैन। म तपाईँलाई भन्छु के अरे यर्मिया 48:10 पद एम्प्लिफाइड बाइबलबाट पढ्न चाहँदछु। Cursed is the one who does the work of the Lord negligently, and cursed is the one who restrains his sword from the blood in executing the judgment of the Lord. यहाँ बाइबलले के भन्दछ भने हेलचेक्राइ साथ सेवकाई गर्नाले नि श्राप निम्ताउँदछ। के निम्ताउँदछ अरे? श्राप निम्ताउँदछ। अब तपाईँ विचार गर्नुहोस्, आशिष निम्ताउने कि श्राप निम्ताउने, त्यो तपाईँको हातमा छ। यसै कारणले गर्दा never neglect was serving God. परमेश्वरको सेवा गर्दै गर्दा नि हेलचेक्राइ खेलाची पटक्कै पनि नगर्नुहोस्। Give your life to God. परमेश्वरलाई दिनुहोस्। किन थाहा छ? परमेश्वरले मानिस जातिको पापलाई उठाइलानको लागि के गर्नुभयो थाहा छ? उहाँको एकलौते पुत्र दिनुभयो। आमेन, हालेलुया। He serious to us. उहाँ गम्भीर हुनुहुन्छ हामीप्रति। Why not we? किन हामी पनि गम्भीर नहुने? Give this life to Christ. येशूलाई आफ्नो जीवन दिनुहोस्। यसै कारणले गर्दा परमेश्वरले मिश्र देशबाट इजरायलीहरूलाई ल्याउनु भइसकेको बादमा व्यवस्था विवरण 28:47 यसरी भन्दछ, तिनीहरूसँग सबै चिज प्रशस्त हुँदा खुसीसँग प्रसन्न चित्तले परमप्रभु आफ्ना परमेश्वरको सेवा गरेनौ। परमेश्वरले के भन्दै हुनुहुन्छ थाहा छ? मेरो सेवा चाहिँ प्रसन्न हृदयले गरेनौ भने चाहिँ यहाँ परमेश्वरले के 48 पदमा, यसकारण भोक प्यास नग्नता र सबै चिजको अभाव परेर परमप्रभुले तिमीहरूको विरुद्धमा पठाउनु भएका शत्रुहरूको तिमीहरूले सेवा गर्नेछ। उहाँले तिनीहरूलाई नाश नगर्नु भएसम्म तिमीहरूको काँधमा चाहिँ फलमको जुवा हालिदिनेछु। जब हामी खेलाची तरिकाले नि परमेश्वरको सेवा गर्छौँ नि, त्यसले चाहिँ के गर्छ थाहा छ? हो, श्रापलाई एक्टिभेट परिचालन गर्दछ। यसकारणले आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, जब यीशुमा आउनुहुँदछ नि, नेभर नेग्लेक्ट गड। परमेश्वरलाई कहिले पनि इन्कार नगर्नुहोस्। तपाईँ आज सेवकाई गर्दै हुनुहुन्छ, खुसी साथ गर्नुहोस्। तपाईँ परमेश्वरलाई दिँदै हुनुहुन्छ, करकापमा होइन, इच्छामा दिनुहोस्। चर्च आउँदै हुनुहुन्छ, आनन्दमा आउनुहोस्। अनि जहिले पनि अनन्तको माइन्डसेट, अनन्तको मनस्थिति, अनन्तको के अरे तपाईँले माइन्डसेट बनाउन आवश्यक छ। यो जीवन त नि केही वर्षको आयु मात्रै छ शरीरको, तर आत्माको नि लामो आयु छ। के यो तपाईँको आत्मा बाँचेको छ? मानिलिनुहोस् आज नै तपाईँको अन्तिम सास तपाईँले फेर्नुभयो, तपाईँको आत्मा कहाँ जाँदछ? कहिले त्यो प्रश्न गर्नुभएको छ? यो आत्माको उद्धार नि केवल यीशुको नाउँमा मात्र हुँदछ। के त्यो यीशुको नाउँलाई आफ्नो जीवनमा बोलाउनु भएको छ? बोलाउनु भएको छैन भने यो आउनुहोस् न, यो प्रार्थना गर्नु। करकाप होइन, स्वेच्छा। किन परमेश्वरले सबैलाई स्वेच्छा दिनुभएको छ। आउनुहोस् यो प्रार्थना गरौँ ल हामी। किनभने जब यो प्रार्थना गर्नुहुन्छ नि, यसले तपाईँलाई अनन्त अनन्त जीवनमा लिएर जाँदछ। प्रभु येशू मेरो जीवनमा आउनुहोस्। येशूलाई मेरो मुखले प्रभु भनिकन स्वीकार्दछ, मेरो हृदयले विश्वास गर्दछ कि परमेश्वरले येशूलाई मरेकाबाट जीवित बनाउनु भयो। मेरो जीवनमा आउनुहोस्, मेरो पापलाई धोइदिनुहोस्। अबदेखि उपरान्त म तपाईँको। धन्यवाद येशूको नाममा, आमेन। तपाईँले यो प्रार्थना गर्नुभयो, नयाँ जन्म भएको छ, बधाई तपाईँलाई। नजिकैको मण्डलीमा जानुहोस्, प्रभुको सेवा गर्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्। यो दिएको सम्पर्क नम्बरहरूमा हामी तपाईँको लागि उपयोगी सामग्री तपाईँहरूको लागिलाई पठाइदिनेछौँ। प्रभुले सबैलाई आशिष गरेका हुन्। जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।